स्वयं पशुपतिनाथलाई अहिले हिन्दू मन्दिर भनेर राखेको छैन त्यहाँ। हिन्दू देव हो र त्यो कि शिवदेव हो? किराँतेश्वर महादेव हो नि त। हो, यसरी चाहिँ हाम्रो संस्कार संस्कृतिहरूलाई चाहिँ फटाएर चाहिँ हिजो लिच्छवी कालदेखि नै हामीलाई यसरी फटाउँदैछ।
वास्तवमै भन्ने हो भने नेपालको जति पनि रैथाने धर्म संस्कृतिहरू छन् नि, यो बाहुन क्षेत्रीहरूकै मातहतमा चाहिँ आजको दिनसम्म सुरक्षित रहेको छ। किनभने उहाँले बताए जस्तै हेर्नुहोस् त, किराँतेश्वर महादेव पशुपति क्षेत्र चाहिँ पुरै सुरक्षित बाहुन क्षेत्रीको कारणले नै छ। एउटा हिन्दू धर्म भनेर त नाम त दियो नि, तसर्थले सुरक्षित छ, नत्र भने यहाँनिर चाहिँ विभिन्न समयमा भएका आक्रमण र प्रत्याक्रमणको हिसाबमा हेर्ने हो भने यति बेलासम्म पशुपतिनाथ चाहिँ यसको अस्तित्व रहँदैन थियो होला, त्यतिसम्म चाहिँ आक्रमण भइसकेको छ। आजको दिनमा पनि भइरहेको छ। पशुपति मन्दिर छेउमा हेर्नुहोस् त, क्रिस्चियनहरूको यति बडेमानको चर्च बनेको छ होइन, पशुपतिकै जमिनमा फेरि। भनेपछि अब यहाँनिर यो तेरो यो मेरो भन्ने कि सबै मिलेर हामी सबैको हो भन्ने, सबै चाहिँ आफ्नै तेरो र मेरो भनेर चाहिँ तछाड मछाडमा चाहिँ लाग्ने कि यो त सबैको रहेछ भनेर चाहिँ बुझ्ने। यहाँ मानिसहरूलाई चाहिँ शब्दमा मात्रै, शब्दजालमा मात्रै खेलिरहेका छन् क्या, यो चाहिँ तेरो हो, यो चाहिँ मेरो हो, तर हाम्रो भन्ने चाहिँ कहिले हो? त्यो हाम्रो भन्ने दिन नआउँदासम्म चाहिँ कसैले पनि चाहिँ यसलाई चाहिँ सुरक्षित रूपमा चाहिँ यसको अस्तित्व हामीहरूले सबैलाई बुझाउन सक्दैनौँ। तछाड मछाडमै हामीहरूले यसको अस्तित्व चाहिँ नामेट पार्नको लागि चाहिँ अगाडि बढिरहेका छौँ भन्नेतिर चाहिँ हामीहरूले किन सोचिरहेका छैनौँ? यसतर्फ मनन पो गर्ने हो कि? तपाईँहरूलाई चाहिँ के लाग्छ? कमेन्ट बताउनु होला है त।